नमस्कार दर्शकवृन्द, म आज मेरो आइतबारे कविता श्रृङ्खलाको 30औं श्रृङ्खलामा यहाँहरू समक्ष आफ्नो कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ कविता मात्रै। कविता मात्रै। अस्मिताको कुरा, अस्मिताको कुरा, हाम्रो इतिहास मानचित्रमा हामी नभएको भूगोल। अस्मिताको कुरा, हाम्रो इतिहास मानचित्रमा हामी नभएको भूगोल। सबै सबै मात्रै कविता भए, सबै सबै मात्रै कविता भए। कवितामा किसान मरेको कथा छ, कवितामा किसान मरेको कथा छ, कवितामा किसान मरेको कथा छ, मजदुर र ज्यामीको व्यथा छ। कविता मञ्चबाट पैसा बाँड्छ, कविता मञ्चबाट पैसा बाँड्छ। देशमा किसानले आत्महत्या गर्छ, कवि कविता लेख्छ, कवि कविता लेख्छ, मन्त्री भाषण छाड्छ, देश डुब्छ, सबै मात्रै कविता भए, सबै मात्रै कविता भए। महाशय, तिम्रो कविता कसले सुन्छ? महाशय, तिम्रो कविता कसले सुन्छ? कविताको क्रान्तिले के हुन्छ? कविता पैसा होइन जसले किसानको ऋण तिर्छ, कविता पैसा होइन जसले किसानको ऋण तिर्छ। कविताले प्याजको भाव लगाउँदैन, कविताले प्याजको भाव लगाउँदैन, कविताले फसल किन्दैन महोदय। कविता लुगा होइन, कविता अन्न होइन। वास्तवमा हजुर, यो असभ्य समाजमा कविता कविता मात्रै हो, कविता मात्रै कविता हो। तिमी कविता जति नै लेख, तिमी कविता जति नै लेख, अन्धोलाई हात्ती बन्छ कविता। कवितामा जतिसुकै कराऊ बहिरोलाई सङ्गीत हुन्छ कविता। कवितामा जतिसुकै कराऊ बहिरोलाई सङ्गीत हुन्छ कविता। भालुले पुराण सुन्छ बरु देशले कविता सुन्दैन। भालुले पुराण सुन्छ बरु देशले कविता सुन्दैन। नेता एउटा पनि इमान्दार हुँदैन, नेता एउटा पनि इमान्दार हुँदैन। त्यसैले सज्जन, कविता मात्रै कविता हुन्छ। धन्यवाद। कविता सकिएको छ र आज मेरो आइतबारे कविता श्रृङ्खलाको यो 30औं श्रृङ्खला मलाई सबैले भन्ने गर्छन्, तपाईँले जङ्गलतिर प्राय यो कविताहरू भनेको सुन्छु र घरमा कतिपय डिस्टर्बहरू पनि हुन्छ, कतिपय बाधाहरू हुन्छ। यसले गर्दा यो हल्लादेखि बाहिर आएर कविता भन्ने जुन एउटा जमर्को छ, यो प्रकृति दृश्यसँगै कविता भन्ने मलाई मेरो आफ्नो इच्छा र यहाँहरूलाई यो कविता कस्तो लागेको छ कमेन्ट मन्तव्य दिनुहोला। साथै सक्दो यसलाई फलो पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र सबैले मेरो कवितालाई मन पराइदिनु हुनेछ आशा छ। यहाँहरू सबैलाई शुभ प्रभात, शुभ दिनको शुभकामना। धन्यवाद।